एउटा गलत भाष्य समाजमा स्थापित गरिएको छ कि सामुदायिक विद्यालय, सरकारी विद्यालय चाहिँ खराब छन्, त्यहाँ गुणस्तरीय शिक्षा हुँदैन भन्ने एउटा भाष्य चाहिँ नराम्रोसँग निर्माण गरिएको छ। मलाई लाग्छ यो नियोजित हो। कुनै पनि देशको स्तर कस्तो छ भनेर हेर्नको लागि सम्बन्धित देशको सार्वजनिक शिक्षाको अवस्था कस्तो छ भनेर हेर्नुपर्छ भन्ने एउटा विश्वव्यापी भनाइ छ। त्यो दृष्टिबाट हेर्दै गर्दाखेरि केही केही विद्यालयमा त्यो समस्या देखिए तापनि समग्रतामा नेपालको सार्वजनिक शिक्षाको, विशेष गरेर विद्यालय तहको स्थिति चाहिँ निराशाजनक छैन। देशैभरिका चाहिँ नि त्यस्ता खालका सामुदायिक विद्यालयमा भइराखेका असल अभ्यासहरूलाई हेर्ने हो भने र त्यसलाई एकीकृत गरेर चाहिँ हरेक विद्यालयमा इम्प्लिमेन्ट गर्न सक्ने हो भनेदेखि नेपालको सार्वजनिक शिक्षा अथवा विशेष गरेर विद्यालय शिक्षा विश्वमा नै उत्कृष्ट बन्न सक्दछ। सामुदायिक विद्यालय समाजसँग एकदमै क्लोजली कनेक्टेड भएका विद्यालयहरू हुन्। सामुदायिक विद्यालय चाहिँ समुदायका सम्पत्ति हुन्, समुदायको केन्द्र हुन् र समुदायसँग नजोडिएको शिक्षा शिक्षा नै होइन। र यसर्थ सामुदायिक विद्यालयका विद्यार्थीहरू समाजसँग, त्यहाँको रहनसहनसँग, त्यहाँको चाहिँ जीवनस्तरसँग यसरी क्लोजली जोडिएका छन् कि त्यो विद्यार्थी चाहिँ सहरी विद्यार्थी हुन सक्दै सक्दैन अथवा अन्यत्र अन्य खालका विद्यालयहरूले त्यो खालको चाहिँ वातावरण निर्माण गर्न सक्दै सक्दैन। यसर्थ सामुदायिक विद्यालय चाहिँ नि अब्बल छन्, राम्रा छन्। मैले किन यो कुरा जोड्न खोजेको भने समाजसँग, संस्कारसँग, संस्कृतिसँग, रीतिरिवाजसँग, जीवनशैलीसँग र हरेक व्यक्तिको चाहिँ जीवन स्तरसँग नजोडिएको शिक्षा शिक्षा नै होइन र सामुदायिक विद्यालयका विद्यार्थी मात्र त्यो जीवनशैलीसँग क्लोजली कनेक्टेड भएका छन्। र हामीले चाहिँ समग्रतामा खोज्ने हो भने कुनै पनि राज्यले शिक्षामा किन लगानी गरिराखेको छ र त्यहाँ पढेका नागरिकहरू, त्यहाँका विद्यार्थीहरू चाहिँ कस्तो जनशक्ति भएर चाहिँ अगाडि बढेका छन् भन्ने कुरालाई क्लोजली खोज्ने हो भने सबैभन्दा ठुलो कन्ट्रिब्युसन यो मुलुकमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको छ। विदेशबाट पठाउने रेमिट्यान्स होस् अथवा स्वदेशमै बसेर केही गर्छु भनेर उद्यमशील भएर काम गरिराखेका, यहीँ स्ट्रगल गरिराखेका, यहीँका खेतबारी पाखा पखेराहरूमा चाहिँ खोस्रिएर कम्तीमा पनि अर्थतन्त्रलाई कृषिका माध्यमबाट धानिराखेका त्यो जनशक्तिलाई हेर्ने हो भने अधिकांश चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरू नै देखिन्छन्। यसर्थ कुनै पनि विद्यालयको सफलता वा असफलता चाहिँ त्यहाँका विद्यार्थीले कुनै वार्षिक परीक्षामा ल्याएको नम्बर होइन क्या। अल्टिमेटली उसले जीवनमा चाहिँ राष्ट्रका लागि, समाजका लागि उसले के कन्ट्रिब्युसन गरेको छ र देशको कुल गार्हस्थ उत्पादनमा उसको कन्ट्रिब्युसन कति छ भन्ने कुरालाई लिएर मात्र त्यो शिक्षा सफल असफल भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ।